येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह अनि स्वागत भन्न चाहन्छु। र विशेष गरिकन आज यहाँहरूको बिचमा एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न आएको छु प्रभुको वचनबाट। आशा गर्दछु कि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। अहिले हामी क्रिसमसको माहौलमा छौँ र क्रिसमस मान्ने या नमान्ने भनेर धेरै वाद विवादहरू भइराखेको छ विभिन्न व्यक्तिहरूको बिचमा, मण्डलीहरूको बिचमा, सामाजिक सञ्जालहरूमा। आज हामीले क्रिसमस मान्ने या नमान्ने भन्नुभन्दा पनि ख्रीष्ट येशू किन जन्मनु भयो भन्ने विषयलाई बुझ्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। आज यसै विषयमा कुराकानी गर्नको लागि यहाँहरूको बिचमा उपस्थित भएको छु र आशा गर्दछु कि आजको वचनबाट यहाँहरूले येशू ख्रीष्ट किन र के कारणले जन्मनु भयो अनि किन चाहिँ उहाँ जन्मनु भयो, के को निम्ति उहाँ जन्मनु भयो भन्ने कुरा आज म तपाईँसँग बाइबलबाट गर्नेछु। यस कारणले गर्दा भिडियोको अन्त्यसम्म रहनुहोला भन्दै यहाँहरू सबैजनालाई अनि फेरि पनि म स्वागत भन्न चाहन्छु कि मानव संसारमा मानव सबै जातिहरू प्रभुको वचनले भन्छ सबै पापीहरू भए र पापी भएको कारणले गर्दाखेरि मानिसहरू पापमा डुबेको कारणले गर्दाखेरि त्यो मानिसहरूलाई उद्धार गर्नलाई, त्यो मानिसहरूलाई बचाउनलाई र परमेश्वरसँग टुटेको सम्बन्धलाई पुनः स्थापना गर्नको लागि येशू ख्रीष्ट आउनुभयो भन्ने कुरा हामी बाइबलमा पढ्न पाउँदछौँ। आज हामी केही येशू ख्रीष्ट के कारणले आउनुभयो भनेर केही चार पाँचवटा कुराहरूलाई हामी हेर्नेछौँ। अनि सबैभन्दा सुरुमा लुकाको पुस्तक हामीले 19 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने उहाँ चाहिँ मानव जातिलाई, जो व्यक्तिहरू चाहिँ परमेश्वरदेखि हराएका छन्, संसारमा रुमलिरहेका छन्, त्यस्ता मानिसहरूलाई खोज्नको लागि आउनुभयो भन्ने कुरा चाहिँ हामी लुका 19:10 हामी पढ्न पाउँछौँ। यहाँ यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। है, उहाँ किन जन्मनु भयो भन्दा उहाँ मानिसहरू हराएका मानिसहरूलाई खोज्नको लागि र बचाउनको लागि आउनुभयो। अनि के कुराबाट बचाउन भन्दा पापबाट छुटकारा दिएर अनन्त जीवनभित्र ल्याउनको लागि अर्थात् बचाउनको लागि येशू ख्रीष्ट आउनुभयो। अनि आज हामीले यो कुरा बुझ्नुपर्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र म जो चाहिँ परमेश्वरदेखि हराएको छ, परमेश्वरको घरलाई बिर्सिएको छ है, त्यो व्यक्तिलाई चाहिँ बचाउनलाई र खोज्नको लागि येशू ख्रीष्ट आउनुभयो भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। उहाँले हाम्रो लागि बलिदान दिनुभयो, हाम्रो लागि रगत बगाउनुभयो र परमेश्वरदेखि छुटिएका मानव जातिहरूलाई उहाँले एउटै बनाउनुभयो, परमेश्वर पितासँग मिलाप गराउनको लागि उहाँ आउनुभयो भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। अनि दोस्रोमा हामी हेर्छौँ भने चाहिँ परमेश्वरको प्रेम प्रकट गर्नको लागि, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा प्रकट गर्नको लागि येशू ख्रीष्ट जन्मनुभयो भनेर भन्छ। यूहन्ना 3 अध्यायको 16 यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँ र मैले त्यो अनन्त जीवन पाओस् भन्ने हेतुले है उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि दिनुभयो। यो चाहिँ परमेश्वरको प्रेमको प्रमाण हो है। परमेश्वरको प्रेमको प्रमाण स्वरूप उहाँले आफ्नो एकलौते पुत्रलाई हाम्रो लागि बलिदान हुनको लागि दिनुभयो भन्ने कुरालाई हामी यहाँनिर बुझ्न सक्छौँ। त्यसै गरिकन हामी तेस्रो नम्बरमा हेर्छौँ भने चाहिँ शान्ति र मेलमिलाप स्थापना गर्नको लागि हामीले लुकाको पुस्तक 2 अध्यायको 11 पदमा हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आज डराइरहेका मानिसहरूलाई, अशान्तिमा भइरहेका मानिसहरूलाई, दुःख अनि कष्टहरूमा जुझ्दै गरेको व्यक्तिहरूलाई अनि पापमा सङ्घर्ष गर्दै गरेको व्यक्तिहरूको लागि उहाँ मुक्तिदाता बनिकन उहाँ जन्मनु भएको कुरा लुका 2 अध्यायको 11 पदले तपाईँ र मलाई बताउँछ। यस कारणले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ विभिन्न परिस्थितिमा हुनुहुन्छ, तर तपाईँको लागि मुक्तिदाता भनिकन येशू ख्रीष्ट जन्मनु भएको छ। यस कारणले गर्दा तपाईँले आज क्रिसमसलाई होइन मान्न हुन्छ या हुँदैन भनेर वाद विवादमा बस्नुभन्दा तपाईँले ख्रीष्ट येशूलाई चिन्ने प्रयास गर्नुहोस् भनिकन म तपाईँसँग भन्न चाहन्छु। त्यसै गरिकन 4 नम्बरमा हामीले हेर्छौँ भने परमेश्वरको राज्यको स्थापना गर्न भनेर भनिएको छ। परमेश्वरको राज्यको स्थापना गर्न लुकाको पुस्तक 4:43 हेऱ्यौँ भने यसरी लेखिएको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाएको, किनकि म यसैको निम्ति पठाएको हुँ। उहाँ किन आउनुभयो, उहाँ किन जन्मनुभयो भन्दा मानिसहरूलाई परमेश्वरको राज्यको सुसमाचार, अनन्त जीवनको सुसमाचार, स्वर्गको विषयमा बताउन, स्वर्गको बाटो देखाउन उहाँ चाहिँ संसारमा आउनुभएको हो भन्ने कुरालाई हामी यहाँनिर देख्न पाउँदछौँ। अनि हामी अन्त्यमा एउटा खण्डलाई हेर्नेछौँ, उहाँ किन आउनुभयो, अर्थात् उहाँको जन्म किन भयो भन्दा यूहन्ना 8:12 भन्छ, जीवनको मार्ग देखाउन। मानिसहरू अन्धकारमा छन्, मानिसहरू रुमलिराखेका छन्, मानिसहरू पापमा जिराखेका छन्। अनि उहाँले चाहनुहुन्छ कि मानिसहरूले त्यो ज्योतिलाई देख्न सकेको होस्, त्यो बाटोलाई चिन्न सकेको होस् भनिकन उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले अनन्त जीवन, त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँले येशू ख्रीष्टलाई पछ्याउनु भएको छैन, येशू ख्रीष्टलाई तपाईँले चिन्नु भएको छैन भने आज नै तपाईँले येशू ख्रीष्टलाई चिन्नुहोस्। आज नै येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहोस्, किनकि तपाईँलाई जीवनको ज्योति देखाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई अन्धकारदेखि निकाल्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। तपाईँ हराइराखेको व्यक्तिलाई खोज्नको लागि येशू ख्रीष्ट आउनुभएको हो। परमेश्वरको प्रेम प्रकट गर्न येशू ख्रीष्ट आउनुभएको हो। त्यसै गरिकन शान्ति र मेलमिलाप स्थापना गर्न, तपाईँको जीवनमा तपाईँ अशान्तिमा जिउँदै हुनुहुन्छ भने तपाईँको लागि शान्ति दिने येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। तपाईँ डरमा तपाईँ जिराख्नु भएको छ, कुनै पनि रोग बिमारसँग तपाईँ जिराख्नु भएको छ भने त्योबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट आउनुभएको हो। आज म तपाईँलाई भन्न चाहन्छु, आज क्रिसमसको सन्देश नै यही नै छ कि येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई पापबाट छुटकारा गर्न, तपाईँ र मलाई उद्धार दिनलाई येशू ख्रीष्ट आउनुभयो। अन्धकारमय जीवनमा ज्योति बनिकन येशू ख्रीष्ट आउनुभयो भन्ने कुरा हामी आजको यो क्रिसमस सन्देशबाट हामी सिक्न सक्दछौँ। यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्छ कि येशू ख्रीष्ट पाप, मृत्यु र अनन्त विनाशबाट तपाईँ र मलाई सधैँभरिको लागि बचाउनलाई आउनुभयो। आमेन। म आशा गर्छु कि आजको वचनबाट आशिषित हुनुभयो भनिकन म विश्वास गर्दछु र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आउँदा दिनहरूमा जब पनि भिडियो अपलोड गर्नेछु यहाँहरू आशिषित हुनको लागि, त्यो नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकन अल गर्नुहोला भन्दै आजको सन्देशबाट बिदा हुन चाहन्छु। जय मसीह।